मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशैभरि मनसुनी वायुको प्रभाव रहेको छ, जसका कारण अहिले देशभर नै बदलिरही कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशैभर बदलिरही कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा मधेस र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। त्यसैगरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही तथा कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुनेछ। आज राति पनि देशैभर बदलिरही कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै तथा मधेसका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। यस्तै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै तथा कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुनेछ। आगामी 24 घण्टामा देशैभर बदलिरही कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही तथा मधेस र गण्डकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने भएकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। आइतबार पनि देशैभरि बदलिरही कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै तथा बाँकी प्रदेशका केही स्थानमा पनि मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै तथा गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुनेछ। आइतबार राति पनि सुदूरपश्चिम र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षा हुन सक्नेछ। त्यस्तै सोमबार भने देशैभर बदलिरही कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै तथा बाँकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र लुम्बिनी तथा कर्णाली प्रदेशका थोरै र बागमती, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने महाशाखाको पूर्वानुमान छ। यसैबीच सुर्खेतको भेरी नदी सम्झी घाट जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो रहेकाले भेरी नदीको तटीय क्षेत्रमा बस्नेहरूलाई दिउँसोसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। त्यस्तै कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरूका साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको बहाव सतर्कता तहभन्दा तल र सामान्य अवस्थामा रहेको छ। आज रामेछाप, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, तनहुँ, गोर्खा, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, सल्यान, कालीकोट, दैलेख, सुर्खेत, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा पनि बहाव उल्लेख्य बढ्ने पूर्वानुमान रहेको छ।